थिच्दैन। नमस्कार, हामी उपस्थित छु यहाँ जहाँ अहिले सिराहा क्षेत्र नम्बर 1 का उम्मेदवार प्रवीण चौधरी, जुन नागरिक उन्मुक्ति पार्टी नेपालका उम्मेदवार हुन् र जाता छाप लिएर अहिले प्रचार प्रसारमा लागेका छन् र उहाँको अहिले आमूल परिवर्तनको लागि के के गर्न चाहनुहुन्छ र कसरी उम्मेदवार दिइरहनु भएको छ, के को लागि उम्मेदवारी दिनुभएको छ भनेर व्यापक रूपमा चर्चा परिचर्चा चलिरहेको बेला हामीसँग हुनुहुन्छ नागरिक उन्मुक्ति पार्टीका उम्मेदवार प्रवीण कुमार चौधरीजी। प्रवीणजी, के भइरहेछ र कसरी तपाईँको उम्मेदवारी के को लागि हो र?
नमस्कार, जय नागरिक। सिराहा 1 नम्बर क्षेत्रमा मैले देख्दै आएको अहिलेसम्म मेरो उमेरको यो एउटा खुड्किलो पार गर्दै गर्दा जुन व्यक्तिलाई मैले 2048को इलेक्सनमा निर्वाचनमा सहयोग गरेका थिएँ, समर्थन गरेका थिएँ, ती व्यक्ति र उनका निकटका व्यक्तिहरू मात्र अहिले निर्वाचनमा होमिएको देखिन्छ। परिवर्तित समयमा पुस्तान्तरण आवश्यक छ। पुस्तान्तरण भएपछि मात्र क्षेत्रको विकास सम्भव देख्दछु। मेरो प्रतिबद्धता यस क्षेत्रलाई शैक्षिक हबको रूपमा ल्याउनुपर्छ, बनाउनुपर्छ। क्षेत्रबाट, जिल्लाबाट बाहिर काठमाडौँ र अन्य विदेशमा गएर अध्ययन गर्नु नराम्रो होइन, तर हाम्रै क्षेत्रमा शैक्षिक गुणस्तरीय शिक्षा प्रदान भयो भने यस क्षेत्रका विद्यार्थीहरू आफ्नो गाउँघरबाटै अध्ययन गर्न सक्छन्, उच्च शिक्षा हासिल गर्न सक्छन्। क्षेत्रमा सडक त छ, गल्ली छ, तर एउटा बाइक निकाल्ने सम्मको स्पेस हुँदैन। त्यसलाई फराकिलो बनाउने, त्यसलाई पिच गर्ने, त्यसलाई जुन छ कल्भर्टहरू निर्माण गर्नुपर्ने ठाउँमा त्यो गर्नुपर्ने बाँकी देखिन्छ। र यो क्षेत्रलाई एउटा रिङ रोडको हिसाबले विकास गरेर अगाडि बढाउनुपर्छ भन्ने मेरो धारणा हो। हामीसँग एउटा गजबको के रहेछ भने भारतीय सीमासँग जोडिएको ठाडी बजार रहेछ। विगतमा त्यो बजार एकदम चर्चित बजारको रूपमा थियो, अहिले सुनसान छ, व्यावसायिक हबकै रूपमा लिइन्थ्यो। हो, किन भयो त्यस्तो? त्यसलाई पनि हामीले व्यवस्थापन गर्दै ठाडी भन्सार पूर्ण रूपमा खुल्ला गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा, प्रतिबद्धता पनि हो। यी लगायत गरिबीका रेखा मुनि रहेका जुनसुकै जात जाति वर्णका किन नहुन्, सबैको सांस्कृतिक पहिचान सहितको भौगोलिक सङ्घीयता जुन छ हामीलाई चाहिन्छ र हरेक व्यक्तिको हरेक जात जातिको संस्कृति छ। त्यो हाम्रो एउटा विशाल भनौँ न यो समाजमा सांस्कृतिक धनी चाहिँ हामी छौँ। हो, त्यसलाई जुन छ हरेक समुदायको संस्कृति झल्काउँदै त्यसअनुसारको पहिचानसहितको विकास जुन छ आवश्यक छ र त्यो गर्न म तयार छु।
अहिलेको जुन अवस्था छ, जसरी ठाडी रोडको समस्या, पटक पटक ठाडी रोडमा बजेटिङ हुन्छ तर ठाडी रोड राम्ररी बन्न सकेको छैन। यसप्रति तपाईँको धारणा र यसलाई कसरी एउटा दीर्घकालीन रूपमा बनाउन, मजबुत बनाउन सकिन्छ?
परम्परावादी सोचका नेताहरूले विकास बजेट ल्याउने काम चाहिँ नगर्ने, तर होइन, अब त्यस्तो हुँदैन। परिवर्तन सम्भव छ हाम्रै पालामा र हामीले बजेट जुन छ त्यो ल्याउने, सांसद कोषमा बजेट हुँदैन, स्थानीय निकायमा बजेट हुन्छ, अर्थ मन्त्रालयबाट बजेट ल्याउन सकिन्छ, राष्ट्रिय योजना आयोगबाट जुन छ योजना पारित गराएर बजेट ल्याउन सकिन्छ र ती बजेट
बजेट त आएको छ तर बजेटलाई राम्ररी परिचालन भएको छैन, भ्रष्टाचारी हुन्छ, मर्मतको काम हुन्छ तर कामै राम्रो गरिँदैन भनेर व्यापक रूपमा गुनासो आइरहेको छ।
निश्चित रूपमा त्यही भएर त पुस्तान्तरण जरुरी छ र अहिले परिवर्तित समयमा युवा पुस्ता चाहिनु भनेको कारण त्यो हो। म पनि एउटा सञ्चार क्षेत्रबाट लामो समय काम गरेर अगाडि बढेको मान्छे भएको हुनाले ती समस्याहरू राम्रोसँग बुझेको छु। कुनै व्यक्तिमाथि आरोप चाहिँ म लाउन चाहन्न, त्यही भएर मैले भनिनँ। तर विकास बजेटको जुन छ नि 90% जुन छ सडकमा खर्च, 10% भनेको उपभोक्ता समिति जुन छ तिनीहरूलाई दिनुपर्छ। किन दिनुपर्छ भने उनीहरूले आफ्नो समय त्यहाँ जुन छ, जीवनको समय जुन छ त्यहाँ दिएका हुन्छन्। तसर्थ उनीहरूलाई पनि पारिश्रमिक स्वरूप 10% दिनुपर्छ। तर 90% जुन छ सडकमै खर्च हुनुपर्छ। जुन कार्यको लागि बजेट आएको हुन्छ त्यो गरिनुपर्छ, त्यो नभएको हो। अहिले के भएको छ भने 80% खाइदिने, 20% काम गर्ने, अनि 20%मा हामीले कसरी क्वालिटी खोज्न सक्छौँ? हो, त्यही भएर पुस्तान्तरण चाहिन्छ र पुस्तान्तरणले मात्र परिवर्तन सम्भव छ।
यो सवाल शिक्षातिर लग्नुभयो र यो सडक बनाउने कुराहरू पनि गर्नुभयो र अहिले सुशासनको आवश्यकता छ, जस्तै कि व्यापक रूपमा स्थानीय तह लगायत सरकारी कार्यालय लगायत सेवाग्राहीहरू मारमा परिरहेका छन्। खास गरेर भ्रष्टाचार व्यापक रूपमा बढेको कारणले यसलाई कसरी नियन्त्रण गर्न र कसरी यसलाई नियन्त्रण गरेर लग्ने तपाईँको उद्देश्य छ?
सुशासन चाहिन्छ। सुशासन बिना हाम्रो समाज बदलिन सक्दैन। भ्रष्टाचार भनेको निश्चित रूपमा 100% त कुनै पनि देशमा विश्वमै भएको छैन, तर अधिकतम भ्रष्टाचारलाई न्यूनीकरण चाहिँ गर्न सकिन्छ। र त्यसको लागि के हो भने मानसिक रूपमा आम जनता तयार हुनुपर्दछ। भ्रष्टाचारबारे राज्यले एउटा ठोस कानुन पनि बनाउनु पर्छ र त्यो कानुन कार्यान्वयन पक्ष जुन छ त्यो चाहिँ एकदम बलियो र मजबुत बनाउनुपर्छ। त्यसो हुँदै गर्दा आज म सांसद भएर निर्वाचित भएँ भने पक्कै पनि अरू क्षेत्रको त म भन्न सक्दिनँ, तर मेरो क्षेत्रमा सुशासन कायम हुन्छ। भ्रष्टाचारमा कसैले आरोप लगायो भने त्यसको छानबिनको लागि म आफै अगाडि बढेर छानबिन गराएर त्यसलाई कारबाहीको दायरामा ल्याउने प्रयास रहन्छु।
र यो त सुशासनको सवाल यथार्थ नै छ। र अहिले जुन जसरी प्रहरी प्रशासन न्यायालयमा होइन व्यापक रूपमा पनि घुसखोरी कुराहरू चलिरहेका छन् होइन, यसको लागि के कस्तो नीति निर्माणको तपाईँको योजना छ?
के हुन्छ भने नीति निर्माण एउटा क्षेत्रको सांसदले गर्ने होइन। नीति निर्माणका लागि विषयवस्तुहरू ड्राफ्ट गरेर सदनमा पेश गर्नुपर्छ र सदनले त्यसलाई सम्बन्धित विभागमा पुर्याएर त्यहाँबाट पारित गर्ने हो।
त्यो त सदनको कुरा भयो। र यो कुरा यहाँ सवाल के छ भने यहाँका प्रहरी प्रशासनले पीडितलाई समयमा उपचार गर्दैन, समयमा उसको कुरा सुन्दैन, मुद्दा लिँदैन, मुद्दा लिए पनि उपचार गर्दैन, न्याय दिँदैन भन्ने कुराहरू उठिरहेछ।
त्यसैको लागि पुस्तान्तरण चाहिएको हो।
पुस्तान्तरण त चाहिएको छ, तर होइन तपाईँ यसमा लागिरहनु भएको छ, उम्मेदवारी दिनुभएको छ र यहाँको समस्या, यहाँको गुनासो, यहाँको त्यो दुखी पीडितहरूलाई पटक पटक समस्या भइरहेको छ, विगत समयमा भइरहेका थियो, तर त्यसको लागि आवाज उठाउने अहिलेसम्म कति पत्रकारहरूले आवाज उठायो, तर तपाईँहरू उम्मेदवारी दिनुभएको छ, पटक पटक यसलाई आवाज कसरी उठाउन सकिन्छ, यसलाई कसरी निदान गर्न सकिन्छ, उपचार गर्न सकिन्छ, न्याय कसरी दिलाउन सकिन्छ भनेर ठोस निर्णय त लिनुभयो होला नि, उद्देश्य त तयार गर्नुभयो नि।
पुराना सोचका कारण हो। त्यसको लागि निश्चित रूपमा उद्देश्य मसँग छ, त्यसको ड्राफ्ट पनि मसँग छ र मैले चुनाव जिते पनि हारे पनि यो क्षेत्रको जनताको लागि सदैव जुन छ म आवाज बुलन्द गर्छु र मेरो योजना कार्यान्वयन गराउनको लागि यस क्षेत्रका आम जनताले दुःख नपाउन्, समयमै न्याय पाउन्, समयमै उनका समस्याहरू जुन छ सुन्ने एउटा ठाउँ बनाइन्छ र त्यो ठाउँबाट दबाब सिर्जना या प्रहरी प्रशासन होस् वा न्यायिक क्षेत्रमा होस् वा सामाजिक क्षेत्रमा होस्, हरेक व्यक्तिलाई, मैले व्यक्तिको कुरा गरेँ, एउटा गाउँ र टोलको होइन, हरेक व्यक्तिलाई कुनै किसिमको समस्या पर्दा त्यो समस्या सम्बन्धित निकायले सुनेन भने त्यसको विरुद्धमा हाम्रो यो टिमले, हाम्रो पुस्ताको, नयाँ पुस्ताको टिमले त्यसलाई न्याय दिलाउनको लागि आफ्नो भूमिका निर्वाह गर्छ।
धन्यवाद। अझै केही छ?
म एउटा मात्रै के भन्न चाहन्छु भने यो देशमा सदैव तराई मधेसमा बसोबास गर्ने सम्पूर्ण जात जातिलाई राज्यद्वारा विभेद गर्दै आइएको छ। वर्तमानमा हेर्ने हो भने रेशम चौधरीको उम्मेदवारी खारिज गरिएको छ। सेम प्रकृतिका मुद्दा लागेका अन्य व्यक्तिहरू पनि सांसद भइसकेका छन्, उम्मेदवार पनि वर्तमानमा छन्, तर पनि यस्ता व्यक्तिवादी प्रवृत्ति राज्यद्वारा जुन गर्दै आएको छ, चाहे त्यो जयप्रकाश प्रसाद गुप्ता होस्, सञ्जय शाह होस् वा रेशम चौधरी होस् वा अन्य व्यक्ति, मधेसबाट अलिकति पनि चर्चित नेता भएर आयो भने समाजका लागि केही गर्न सक्ने क्षमतावान युवाहरू अगाडि बढे भने उनीहरूलाई
रेशम चौधरीको केस र रामशङ्कर यादवको केस कस्तो लाग्छ?
प्रकृति एउटै, दुवै केसको प्रकृति एउटै हो।
अनि
फरक के छ भने उहाँ रेशम चौधरी जात जातिको मुद्दा लिएर अगाडि बढ्नुभयो र माननीय रामशङ्करजी जुन छ नेपाली के भन्छ नेकपा एमालेबाट राजनीति गर्नुभयो, ओलीको संरक्षण उहाँले पाउनुभयो, तसर्थ उहाँले उम्मेदवारी दिन सक्नुभयो। रेशम चौधरीलाई त्यसरी जुन छ न प्रचण्डको आशीर्वाद छ न ओलीको आशीर्वाद छ, उहाँ त पहिचानको मुद्दा लिएर अगाडि बढ्नु भएको छ, त्यही भएर उहाँलाई दबाई राखिएको छ।
वास्तवमा भन्ने हो भने लाल आयोगको प्रतिवेदन सार्वजनिक किन गरिँदैन त? एउटा निर्दोष व्यक्तिलाई सजाय दिन पाइन्छ पटक पटक? हो, यस्ता विभेदको विरुद्धमा जुन छ आम जनताले जातो छापमा मतदान गर्नुहोला र हामी तपाईँहरू साथ छौँ। तपाईँको विश्वास नै हाम्रो शक्ति हो र जातोमा मतदान गर्नुहोला। जय नागरिक।